मन्त्री जनार्दन शर्माले ल्याएको नेपालको पानी जनताको लगानी भन्ने कार्यक्रम अहिले एकदमै लोकप्रिय बनिरहेको छ। यो सँगै उनी पनि चर्चामा छन्। उनका अनुसार उनी जनताको पहुँचमा जलविद्युत आयोजनाको सेयर पुर्याउन चाहन्छन्। यसको लागि उनले अनलाइन आवेदन नै खुलाएका थिए, जसमा लाखौंको संख्यामा आवेदन दर्ता भइसकेको छ। यहीबाट पनि थाहा हुन्छ कति मानिस उनको कामबाट लाभान्वित बनेका छन् भन्ने कुरा। तर अर्घाखाँची महोत्सवलाई सम्बोधन गर्न गएका उनै ऊर्जा मन्त्री जनार्दन शर्माले कार्यक्रमलाई सम्बोधन नै नगरी काठमाडौँ फिर्ता हुनु परेको छ। यसको कारण अर्घाखाँची सदरमुकाम सन्धिखर्कमा आयोजना गरिएको अर्घाखाँची महोत्सवको उद्घाटन सत्रमा नेकपा माओवादी केन्द्रका नेता दिलाराम आचार्यले सम्बोधन गर्दै गर्दा विपक्षी दलका सहभागीहरूले आक्रोशित भई ढुङ्गामुढा गरेपछि कार्यक्रम स्थल तनावग्रस्त बनेको थियो। त्यसरी ढुङ्गामुढा भएपछि जनार्दन शर्माले आफ्नो मन्तव्य राख्न पाएनन् र उनी त्यत्तिकै काठमाडौँ फर्किए। अर्घाखाँचीमा 5 नम्बर प्रदेशको विभाजनका विपक्षमा लामो समयदेखि नै आन्दोलन हुँदै आएको छ। नेताले त्यही विषयमा भाषण गरेपछि विपक्षी दलका सहभागी आक्रोशित बनेका हुन्। यसअघि ऊर्जा मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकले केही दिनमा निकास पाउने बताएका थिए। ऊर्जा क्षेत्रमा आफूले कार्यपलट गर्ने भन्दै केही सकारात्मक कामको सुरुवात गरेको पनि उनले बताएका छन्। आफूले व्यक्तिगत स्वार्थ नभई देशको हितलाई प्राथमिकता दिएको उनको भनाइ छ। यहाँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र यस्तै ताजा अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।